अजम्बरी टिभी।
गायिका आस्था राउतलाई अभद्र व्यवहारको कसुरमा जिल्ला प्रसारण कार्यालय काठमाडौँले थुनामा राखेर अनुसन्धान प्रक्रिया अगाडि बढाउन आदेश दिएको छ। काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी जीवन आचार्यका अनुसार काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनक राज दाहालले राउतलाई 4 दिन थुनामा राखेर अनुसन्धान गर्न प्रहरीलाई आदेश दिएका हुन्। गायिका राउत सोमबार बिहान आफै महानगरीय प्रहरी परिसर टेकुमा उपस्थित भएपछि उनी विरुद्धको कारबाही प्रक्रिया प्रहरीले अगाडि बढाएको थियो। राउत आफ्ना मामा र सानो बुवाको साथमा परिसर पुगेकी थिइन्। परिसर प्रवक्ता डीएसपी होबिन्द्र बोगटीका अनुसार राउतले आफूले गल्ती गरेको स्वीकार गर्दै क्षमायाचना गरेकी थिइन्। उहाँले आफ्नो व्यवहारप्रति पश्चाताप गर्नुभएको छ र कानूनको पूर्ण पालना गर्छु भन्नुभएको छ। डीएसपी बोगटीले भने, मैले गल्ती गरे माफी चाहन्छु भन्नुभएको छ। प्रहरीले उनीसँग प्रारम्भिक बयान लिएपछि थप कानूनी प्रक्रियाका लागि जिल्ला प्रशासन कार्यालय लगेको थियो। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले गायिका राउत विरुद्ध माघ 5 गते पक्राउ पुर्जी जारी गरेको थियो। मुलुकी अपराध ऐन 2074 को दफा 118 अनुसार अभद्र व्यवहार कसुरमा राउत विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। प्रसारणले पक्राउ पुर्जी जारी गरेसँगै कानून अनुसार राउत प्रहरीको फरार सूचीमा परेकी थिइन्। उनले आफू सांस्कृतिक कार्यक्रममा भारतको सिक्किममा रहेको र फर्कने बित्तिकै प्रहरीलाई घटनाबारे जानकारी दिने बताएकी थिइन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट झापा जाने क्रममा राउतले माघ 2 गते बिहिबार प्रहरी जवान रमिता श्रेष्ठमाथि अभद्र व्यवहार गरेको उजुरी परेको थियो। चलचित्र चपली हाइट 3 को एक गीतको छायाङ्कनसँगै यसको सम्पूर्ण छायाङ्कन सकिएको छ। चलचित्रमा समावेश चारानाको मसलाको छायाङ्कन काठमाडौँको ठमेलमा अवस्थित एक क्लबमा गरिएको हो। यो गीतमा अस्मिता अधिकारी र राज खम्बुको स्वर, सुभाष भूषालको संगीत छ। यो गीतको भिडियोलाई प्रदीप लामाले कोरियोग्राफी गरेका हुन् भने पुरुषोत्तम प्रधानले खिचेका हुन्। चलचित्रको यो गीतको भिडियोमा मुख्य कलाकारहरू स्वस्तिमा खड्का, आमिर गौतम, सुपुष्पा भट्ट र महेश त्रिपाठीलाई फिचरिङ गरिएको छ। अर्जुन कुमारको निर्माणमा बनेको यो चलचित्रलाई निकेश खड्काले निर्देशन गरेका हुन्। चलचित्रको यो गीतमा नायिका द्वय स्वस्तिमा खड्का र सुपुष्पा भट्ट बोल्ड देखिएका छन्। चलचित्र चपली हाइट 3 चैतको 28 गतेबाट रिलिज हुँदैछ। चलचित्रलाई सस्पेन्स कथामा प्रस्तुत गरिएको छ। माघको 28 गतेबाट रिलिज हुन लागेको नायक विराज भट्ट र नायिका निकिता चण्डक अभिनीत चलचित्र साङ्लोको दोस्रो गीत झ्याम्मै आँखा झ्याम्मै सार्वजनिक भएको छ। यो गीतमा सुरेश अधिकारीको संगीत, निशान भट्टराई र अन्जु पन्तको स्वर, निशानकै शब्द छ। डान्सिङ नम्बरमा तयार पारिएको यो गीतमा नायक विराज भट्ट र नायिका निकिता चण्डकको जोडी सुहाएको छ। यो गीतको भिडियोलाई रामजी लामिछानेले कोरियोग्राफी गरेका छन्। रामजीले विराज र निकितालाई अहिलेको पुस्ताले मन पराउने स्टेपहरूमा नचाउने प्रयास गरेका छन्। चलचित्रमा विराज र निकिताको साथमा जयानन्द लामा, कामेश्वर चौरसिया, प्रकाश शाह, आरपी पन्त लगायतका कलाकारको अभिनय छ। विराज भट्टकै निर्देशनमा तयार भएको यो चलचित्रमा शिवम अधिकारीको कथा छ। मान कृष्ण महर्जनले छायाङ्कन गरेको चलचित्रमा श्री श्रेष्ठको एक्सन, अर्जुन जीसीको सम्पादन छ। यो चलचित्रको ट्रेलरलाई दर्शकले रुचाइसकेका छन्। पहिलो गीत चरीले काफल टिप्यो औसत हिट हुँदा यो गीत सार्वजनिक भएको हो। चलचित्र 2 नम्बरीको निर्माण हुने भएको छ। यो चलचित्रको आज काठमाडौँमा आयोजना गरिएको पत्रकार सम्मेलनमा घोषणा गरियो। दिपेन्द्र लामाको लेखन तथा निर्देशनमा तयार हुन लागेको यो चलचित्रले दुईजना साथीको कथा भन्छ। चलचित्रमा नायक दयाहाङ राई र पल शाह साथीको भूमिकामा देखिँदैछन्। उनीहरूलाई नायिका वर्षा राउत र बुद्धि तामाङले साथ दिँदैछन्। चलचित्र 2 नम्बरीको विषयमा निर्देशक लामाले भने, एउटा सुन्दर गाउँका दुईजना साथी, उनीहरूको मित्रता र दुश्मनीको कथामा यो चलचित्र बन्नेछ। साथमा चलचित्रले समाजमा हुने गरेका दुई नम्बरी कामलाई पनि उठान गर्नेछ। चलचित्रको नाम 2 नम्बरी भए पनि यसलाई नेगेटिभ रूपमा हेर्न नहुने निर्देशक लामाले बताए। उनले यसलाई मित्रताको कथाको रूपमा बुझ्न सबैसँग आग्रह गरे। यस्तै चलचित्रका नायक दयाहाङ राईले पनि चलचित्रको कथा मन परेपछि आफू काम गर्न तयार भएको सुनाए। नायक पल शाहले चलचित्रको विषयमा भने, हामीलाई अहिले नै चलचित्रको विषयमा बोल्ने अधिकार त छैन, तर यसले साथीहरूको कथालाई प्रस्तुत गर्दछ। रेड बर्ड प्रोडक्सन र आरआर फिल्म प्रोडक्सनको ब्यानरमा निर्माण हुन लागेको यो चलचित्रमा कार्यकारी निर्माताको रूपमा रत्न श्रेष्ठ छन्। किरण नेपालीको प्रस्तुतिमा तयार हुन लागेको चलचित्रमा रोहित कटेल र सरोज नेपाली निर्माताको रूपमा छन् भने अमला देवी राई सहनिर्माताको रूपमा छन्। चलचित्रमा सुसन प्रजापतिको छायाङ्कन, रामजी लामिछानेको कोरियोग्राफी रहनेछ। यो चलचित्रको छायाङ्कन माघको 25 गतेबाट सुरु गर्ने तयारी यसको निर्माण पक्षले गरेको छ। यो चलचित्रलाई आउँदो वर्षको जनै पूर्णिमामा रिलिज गर्ने जानकारी निर्माता किरण नेपालीले दिए।